सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिको आयोजनामा जारी प्रतियोगिता अन्तर्गत 65 वर्षमाथि भेट्रान्स एकलतर्फ बुधबार भएको फाइनलमा दीपक श्रेष्ठलाई 4-0 र 4-2 ले पराजित गरी ज्ञानेन्द्रमान ताम्राकार उपाधि जित्न सफल भएका छन्। 55 वर्षमाथि भेट्रान्स एकलतर्फको उपाधि भने मकवानपुरका कमल थापाले जिते। फाइनलमा ललितपुरका कृष्णराज घलेलाई 2-6, 6-2 र 10-8 ले पराजित गरी थापा उपाधि चुम्न सफल भए। 35 वर्षमाथि भेट्रान्स एकलतर्फ रोहित सुनुवार प्रथम भएका छन्। काठमाडौँकै राजु श्रेष्ठलाई 6-4 र 6-3 ले पराजित गरी रोहितले प्रथम स्थान हासिल गरे। बुधबार सम्पन्न लन टेनिसको पुरुष एकलतर्फको सेमी फाइनलका खेलमा ललितपुरका जितेन्द्र परियारले ललितपुरकै सन्तोष खत्रीलाई 6-2 र 6-3 ले तथा त्रिभुवन आर्मी क्लबका प्रणव खनालले पोखराका प्रदीप खड्कालाई 6-0, 4-6 र 7-5 ले पराजित गरी फाइनलमा स्थान बनाएका छन्। लन टेनिस प्रतियोगितामा समावेश 10वटा इभेन्ट्सहरूमा 9 जना महिला सहित कुल 145 जना खेलाडीहरूले सहभागिता जनाएका छन्।